नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सहकारी सङ्घ संस्थाहरूका बारेमा चर्चा गर्नेछौँ। मुलुकको अर्थतन्त्रमा सहकारी सङ्घ संस्था, बचत तथा ऋण सहकारी संस्थाहरू लगायतका विभिन्न सहकारी संस्थाहरूको महत्त्वपूर्ण हिस्सा रहेको छ। तर सहकारी संस्थाहरू सधैँ आलोचनाको विषय बन्ने गरेको छ र सहकारी संस्थाहरूलाई नियमन गर्ने संस्थाहरू प्रभावकारी रूपमा अगाडि बढ्न नसक्नाले मुलुकका सहकारी सङ्घ संस्थाहरूमा बेथितिहरू पनि आइरहेका छन् र सहकारी संस्थाहरूको बेथितिको जिम्मेवारी कसले लिने? आज मुलुकको सहकारी संस्थाहरू सही रूपमा सहकारी संस्थाहरू बन्न सकिरहेका छैनन्। सहकारी संस्थाहरू आज हिनामिनाको अखडा बन्दैछन्, आर्थिक घोटालाका अखडाहरू पनि सहकारी बन्दैछन् नै। भनेपछि सहकारी वास्तवमा अर्थतन्त्र किन मेरुदण्ड बन्न सकेन र वास्तवमा साना बचत ऋण सहकारी संस्थाहरू जसरी काम गर्नुपर्ने हो त्यसरी काम गर्न नसकेको भन्ने सहकारीको गुनासो पनि छ। र नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घमा आबद्ध देशका विभिन्न सहकारी सङ्घ संस्थाहरूको यति बेला अधिवेशन पनि हुन लागिरहेको छ। यो प्रसङ्गमा पनि आज हामी छलफल गर्नेछौँ र सहकारी संस्थाहरू किन बेथितिको थलो बन्दैछन् भन्ने पनि प्रसङ्ग छ। यो प्रसङ्गमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग नेस्कुन नेपाल केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष परितोष पौडेल हुनुहुन्छ। उहाँ सहकारी क्षेत्रमा लामो समयदेखि आबद्ध सहकारीका अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले कार्यक्रमको प्रसङ्गमा पनि अगाडि पनि भनिसकेँ, सहकारी संस्थाहरूलाई तपाईँले नजिकबाट बुझ्नु पनि भएको छ, यहाँ आफै पनि कानुन क्षेत्रको विज्ञ पनि हुनुहुन्छ र सहकारी संस्थाको बेथितिहरूलाई पनि चिरफार गर्नुपर्ने आवश्यकता पनि छ। त्यो प्रसङ्ग पनि यहाँसँग छ र चुनौती पनि छ, होइन? र केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घको वरिष्ठ उपाध्यक्ष यहाँ अहिले पनि हुनुहुन्छ। यो सहकारी संस्थाहरूलाई वास्तवमा एउटा अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गर्न चाहिँ किन सकिएन होला?
सैद्धान्तिक रूपमा नेपालको संविधानले नेपालको अर्थ राजनीतिका तीनटा क्षेत्रमध्ये एउटा क्षेत्रको रूपमा परिभाषित गरिसकेका छ। त्यो अनुसारको राष्ट्रिय संरचनाहरूको निर्माण पनि गरिसकेका छ। सहकारी मन्त्रालय छ अनि योजना आयोगका दस्तावेजहरूमा स्पेसिफिक महत्त्व यसले प्राप्त गरेको छ अनि राष्ट्रिय संरचनाका सबै कानुनी संहिताहरू त्यो ढङ्गको निर्माण भएका छन् र आधारभूत तहसम्म जाँदा यसका तिनटै तहमा कानुनहरू निर्माण हुने प्रक्रिया पनि अगाडि बढेको छ। राज्यको पुनर्संरचनासँगै हामीले त्यो कानुनहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। त्यसो हुँदा अहिले सरले भनेको जस्तो व्यथितिको मात्रै होइन, समृद्धिको सहयात्री पनि सहकारी हो, विकासको सहयात्री पनि सहकारी हो। स्वाभाविक ढङ्गले कुनै पनि क्षेत्रमा यो संस्कृतिको निर्माण सँगैसँगै विकृति त्यो क्षेत्रमा भित्रिन्छ। त्यो अहिले त्यो सानो विकृतिलाई ठुलो नजरले हेर्ने खालको स्थिति बनिएको छ। वास्तवमा अहिले समुदायको सुख दुःखको सहयात्रीको रूपमा, समुदायको सामाजिक आर्थिक र सांस्कृतिक जीवनलाई परिवर्तन गर्ने साधनको रूपमा सहकारी संस्थाहरू स्थापित भएका छन् अनि धेरैवटा संस्था धेरैले समुदायको स्तर उन्नतिमा काम गरेका छन्, समृद्धिको निम्ति काम गरेका छन् र मुलुकलाई अर्थ राजनीतिको महत्त्वपूर्ण हिस्साको रूपमा आफूलाई प्रस्तुत उभ्याउँदैछन्। जुन समुदायमा आधारित भइरहँदा हामीले भनेका छौँ ती समुदायको सबभन्दा न्यून वर्ग, पिछडिएको वर्ग, सीमान्तकृत वर्ग, त्यसको प्रतिनिधित्व गर्दै उनीहरूलाई मूलधारमा ल्याउने, वित्तीय मूलधारमा ल्याउने, वित्तीय समावेशीकरण गर्ने अनि वित्तीय पहुँच सुनिश्चित गर्ने, वित्तीय अवसरहरू सिर्जना गर्ने यो महत्त्वपूर्ण अभिभार हामीले हिजोदेखि गर्दै आयौँ। द्वन्द्वकालमा सहकारी मात्रै सामाजिक संस्थाको रूपमा स्थापित भयो अनि आर्थिक क्रियाकलापमा हामी मात्रै संलग्न भयौँ। राज्य जहाँ पुग्न सकेन त्यहाँ हामीले हाम्रो अस्तित्व साबित गऱ्यौँ। यसरी समुदायको एकमात्र भरपर्दो सहयात्रीको रूपमा उभिएको सहकारी थोरै यदाकदा कहिले कहिले त्यो दृष्टिकोणमा विचलन भएका, सङ्गठनात्मक पद्धतिसँग नजोडिएका अनि यो अनेकौँ विचलनको बाट ग्रसित भएका मान्छेहरूले यसको दुरुपयोग गर्ने स्थिति बन्यो। त्यो दुरुपयोग गरिरहेको विषय उजागर भएर धेरै ठुलो मात्रामा चर्चा गर्ने, परिचर्चा गर्ने स्थिति बन्यो। वास्तवमा सहकारीको यसको मूल्य, मान्यता, सिद्धान्त र आचरण अनुसारको संस्थाहरू सञ्चालित भइरहँदा यो समुदायको सुख दुःखको सहयात्री हो अनि समृद्धिको सहयात्री हो। त्यो समृद्धिको सहयात्रीको कुरा हामी देख्दैनौँ।
जस्तो यहाँले पनि भन्नु भने सहकारीमा विचलन पनि आएको छ, विचलन पनि देखिन्छ, होइन? र सहकारीका आफ्ना सिद्धान्त, आफ्ना भावना, मर्म, दर्शनहरू पनि छ र दर्शन र सिद्धान्त एउटा आदर्शमा चलेका सहकारी संस्थाहरू निकै कम छन् भन्ने गरिन्छ।
र के र धेरै ठुलो सङ्ख्यामा खुलेका सहकारी
त्यसरी बुझ्नुहुन्न। हामीले के बुझ्नु पऱ्यो भने अहिले एकदम यदाकदा दुई चारवटा अलिक ठुला देखिएका तर त्यो पुँजी प्रधान देखिएर म एउटा लक्ष्यसहित उद्देश्यसहित यसबाट शोषण गर्ने, दोहन गर्ने, सहकारीको मान्यतालाई दुरुपयोग गर्ने खालका केही प्रवृत्तिहरू देखिए। त्यो प्रवृत्तिहरू उजागर भएर धेरै मात्रामा देखियो। तर वास्तवमा धेरै संस्थाहरू हामीले यत्र 34,000 35,000 सहकारी संस्थाहरूमा 100-150 संस्थाहरूमा त्यो विचलन देखिया हो। अनि त्यो विचलन देखिरहँदा त्यो विचलनलाई मात्रै मिडियाले पनि प्रधानताका साथ हेऱ्यो। अनि
मिडियाले त्यो कुरा किन उठायो होला जसो लाग्छ भने चाहिँ केही सहकारीका सञ्चालकहरूले आफैभित्र ऋण चाहिँ कर्जा प्रवाह गर्ने, सहकारीको ढुकुटी दुरुपयोग गर्ने र सहकारीका सञ्चालकहरू मोटाए होइन, सहकारीका सञ्चालकहरू हिनामिना गरे र केही सहकारी सञ्चालकहरू फरार पनि छन्, अहिले फरार लिस्टमा छन्। भनेपछि यो त अलिक दुःख लाग्दो कुरा भयो नि त।
होइन, यसो गरिएको छ। त्यसलाई के गरियो भने हामीले दुई तिनवटा पार्ट, हिजो सहकारीको संरचना पनि कमजोर थियो। हामीले अहिले संरचनागत रूपमा कानुनी संहितालाई अलि बढी प्रभावकारी बनाएर लगेका छौँ। त्यो कानुनी संहिता प्रभावकारी बनिरहँदा हामीले दुईटै पार्टमा एउटा सदस्यलाई संस्थाप्रति उत्तरदायी बनाउने सन्दर्भमा पनि अहिलेको कानुन मजबुत ढङ्गले आएको छ र सञ्चालकको रूपमा त्यो दृष्टिकोणमा अरू विचलन आउने सन्दर्भमा पनि सहकारी कानुन वित्तीय संरचना, वित्तीय कानुन जस्तै मापदण्ड राखेर अहिले हामीले नयाँ सहकारी ऐन 2074 मुलुकले अगाडि सारेको छ। अनि त्यो आधारमा अहिले हामीलाई लाग्छ यी दृष्टिकोण, यी विचलित प्रवृत्तिहरू चाहिँ क्रमिक रूपमा समाप्त हुँदैछन्। त्यति मात्रै होइन, हामीले के भनिरहेको छौँ भने
बाजे, म आम नागरिकको प्रश्न सोध्न चाहन्छु। अहिले सहकारीलाई मैले बेथितिको थलो भन्दा तपाईँलाई चित्त पनि दुखाउनु भयो होला होइन, तर सम्पत्तिको स्रोत नखुलेको कालो धन भनिन्छ नि, त्यो राजनीतिक व्यक्तिहरूले पनि कमाउँछन् होइन, चाहिँ करको दायरामा नआएका व्यक्तिहरू पनि ठुलो सङ्ख्यामा छन्। त्यस्तो सम्पत्ति थुपार्ने ठाउँ तपाईँहरूको सहकारी बन्दैछ अरे नि त।
त्यो दायित्व कसको हो? राज्यको दायित्व हो कि
तपाईँहरूले अभियन्ताहरूले बोल्नुपर्छ पर्दैन?
होइन? हामीले के भन्यौँ भने अहिले मुद्रा निर्मूलीकरणको विषय, शुद्धिकरणको विषयका राज्यको कानुनको ग्लोबल विषय हो। ग्लोबल विषय भइसकेपछि राज्य त्यत्तिकै प्रभावकारी ढङ्गले कार्य सम्पादन गरिरहेछ, त्यसलाई ग्लोबल एजेन्डाभित्र सहकारी नै ल्याइरहेछ। स्पेसली मनी लन्डरिङको सन्दर्भमा तपाईँले कुरा उठाइरहँदा यो वित्तीय कारोबार गर्ने क्षेत्र भएकोले यो स्वाभाविक ढङ्गले यो इन्टरनेसनल अन्तर्राष्ट्रिय मान्यताभित्रको विषय हो। त्यो विषयभित्र हामी क्रमिक रूपमा प्रवेश गरिरहेछौँ अनि अहिले हामी हाम्रोभित्र पनि अनुगमन गरिरहेछौँ। हामीले गर्ने काम हामीले गरिरहेका छौँ। हाम्रो अब त्यसको प्रभावकारी सञ्चालनका विधि, त्यसको कुशल व्यवस्थापनका विधि अनि त्यसको रिपोर्टिङका मेकानिजमहरू यी गर्ने खालको कुरोमा हामी केन्द्रीय सङ्घ पनि उत्तरदायी छौँ। हामीले गत वर्ष मात्रै करिब हजारौँ ट्रेनिङहरू यो बिचमा सञ्चालन गऱ्यौँ त्यो शुद्धिकरण निर्मलीकरणका विषयसँग जोडेर। अनि यो प्रभावकारी ढङ्गले लाने खालको कुरोमा राज्य जति उत्तरदायी छ राज्यलाई हामीले त्यत्तिकै मात्रामा सहयोग गरेका छौँ।
राज्यले सहकारीलाई तहलाउन सकेन, यसको मतलब
त्यसरी बुझ्नुहुन्न। राज्यले सहकारीलाई दुईवटा पार्ट होइन, दुईवटा पार्ट, एउटा नियमन गर्नुपर्छ, अर्को प्रवर्धन गर्नुपर्छ।
अनुगमन गर्न सकेन।
यो हामीले राज्यले नागरिकहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको प्रत्याभूति गर्ने हो। त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई हामी सहकारीको माध्यमबाट राज्यको दायित्व लिन्छौँ है। हामी कम्युनिटी, हामी आफू समुदायहरू मिलेर गर्छौँ भनेर राज्यको दायित्व हामी कम्युनिटीले स्वीकार गरे हो, नत्र
अब जस्तो एउटा कुरा छ, जस्तो यहाँ भोलिको दिनमा अब केन्द्रीय सहकारी तथा ऋण सहकारी सङ्घको पनि केन्द्रीय अध्यक्षमा एउटा प्रतिस्पर्धामा पनि आउँदै हुनुहुन्छ, तपाईँमाथि चुनौतीहरू पनि छ होइन।
ठिक हो।
त्यस कारणले गर्दा भनौँ न रिटायर भएका कर्मचारीहरू जसले चाहिँ आफ्नो चाहिँ भनौँ न धेरै पैसा, अकुत पैसा चाहिँ कमाए भन्ने गरिन्छ, राजनीतिक तहमा रहेका व्यक्तिहरूले जुन अकुत सम्पत्ति कमाए, उद्योगिक व्यापारी पनि होलान् होइन। एउटा कुरा नि, हामी साना बचत तथा ऋण सहकारी जो चाहिँ दिनरात मेहनत गर्नुभएको छ उहाँहरूलाई हामीले आरोप लाउन खोजिरहेको होइन, तर सहकारीको ब्यानरमा, सहकारीको बोर्डमा भित्र चाहिँ सम्पत्तिको स्रोत चाहिँ लुकाउनुको लागि आज ब्याङ्क वित्तीय संस्थामा पैसा नहुने अथवा ब्याङ्कमा पैसा नहुने सहकारीसँग पैसा भयो होइन। आज चाहिँ भनौँ त्यो खालको त्यो विषय मैले अलिकति जान्नु खोजेको।
मैले यसै नवराज सर यसो होइन तपाईँलाई मैले रोकेँ यहाँनिर। तपाईँ साइक मनोविज्ञान बुझ्नुपर्छ क्या। अहिलेको मनोविज्ञानले के भन्यो भने सहकारी क्षेत्र वित्तीय विचलनको थलो भन्ने मनोविज्ञान यो इभन तपाईँमा समेत देखियो। हामीले के भनिरहेको छौँ भने यो वित्तीय सहजीकरणको थलो हो, यो समुदायको स्तर उन्नति गर्ने थलो हो, यो समुदायको सुख दुःखका बेलामा मुद्रा व्यवस्थापन गर्ने थलो हो, सम्पूर्ण वित्तीय समाधानको थलो हो। हामीले त्यसै भनिरहेको छौँ। हामीले भनिरहेको के भने अहिले तपाईँले भनिरहेको विषयमा राज्य प्रभावकारी ढङ्गले आउनु पर्यो, हामी पनि त्यसमा राज्यलाई सहयोग गरौँला। तर यो ढङ्गले बुझाइ हुने खालको कुरोले हामी सहकारीको प्रवर्धन विकासलाई यसले अवरुद्ध गर्ने मनोवृत्ति मात्रै हो। यो मनोवृत्तिको विरुद्धमा हामी छौँ। हामीले के भनिरहेका छौँ भने हामी राज्यप्रति उत्तरदायी छौँ, हामी समुदायप्रति उत्तरदायी छौँ, किनकि समुदायका हाम्रा इच्छा, आवश्यकता र चाहनालाई परिपूर्ति गर्नको निम्ति त्यो थलो हामीले विकास गरेका छौँ, विश्वव्यापी रूपमा विकास भएको छ। र यो महत्त्वपूर्ण थलोमा टेकेर हामीले के भनिरहेका छौँ भने सामाजिक रूपान्तरणको साधन सहकारी बनाउने, समाजवादमा रूपान्तरण गर्ने साधन सहकारी बनाउने हामी भनिरहेका छौँ। नेपालको संविधानले भनेको छ। त्यो समाजवादमा रूपान्तरण गर्ने थलोको रूपमा सहकारी संस्थालाई स्थापित गर्नको निम्ति यसको प्रभावकारी सञ्चालनका विधि, यसको कुशल व्यवस्थापनका विधि, यसका सुशासनका विधिहरू, यसका लोकतान्त्रिक नियन्त्रणका विधिहरू अनि यसले सामाजिक सेवा दिने खालका विषयहरू, सामाजिक समाजप्रति उत्तरदायी हुने विषयहरू, यी विषयसँग हामी जोडिनुपर्छ। त्यसैले हामीले के भनेका छौँ भने सहकारीका मूल चारवटा क्षेत्रमा हामी अहिले प्रभावकारी ढङ्गले काम गर्दैछौँ।
सहकारीको मर्म दर्शनमा जानुपर्ने हो होइन। केही सहकारी संस्थाहरू गएका पनि छन्, राम्रा पनि काम गरेका छन्। सिपमूलक तालिम होला अथवा ग्रामीण विकासमा महिला सिपमूलक तालिम अथवा महिला सहकारी संस्थाहरूको आफ्नो कुरा ठाउँमा छ होला। तर जहाँ चाहिँ सहर बजारमा खुलेका अथवा भनौँ न जहाँ चाहिँ भनौँ पहुँचवाला व्यक्तिहरूले खुलेका सहकारी नामहरू, सहकारी नाममा संस्था दर्ता गर्ने अनि त्यहाँ चाहिँ भनौँ न कालो धनलाई चाहिँ सदुपयोग गर्ने भन्ने कुरा आएको हुनाले मैले यसको उत्तर खोजेको।
ठिक हो, यसमा अहिले राज्य उत्तरदायी भएर आइरहेछ। अहिले के के संस्थाको अनुगमन पनि गर्यो, रिपोर्टिङ सिस्टम पनि व्यवस्थापन गरिरहेछ, हामी गरिरहेछौँ। त्यो प्रभावकारिताको विषयमा हामी काम गरिरहेका छौँ। छिटफुट यताउता राज्य प्रभावकारी ढङ्गले जान नसकेको होला, त्यो विषयमा राज्यसँग हामी साझेदारी गर्छौँ, हामी केन्द्रीयसँग साझेदारी गर्छौँ, त्यसमा जागरण ल्याउँछौँ, त्यसलाई फेसिलिटेसन गर्ने खालको कुरा हुन्छ भने सहजकर्ताको रूपमा हामी राज्यसँग साझेदारी गर्छौँ। त्यो विषयमा हामी पनि उत्तरदायी हुन्छौँ, राज्य पनि उत्तरदायी हुनु पर्यो। तर त्यो विषय आक्रमणको केन्द्रबिन्दु, त्यो विषय प्रहारको केन्द्रबिन्दु हुने र समुदायको जीवनस्तर बदल्नको निम्ति क्रियाशील सबै सहकारीलाई एउटै बास्केटमा राखेर हेर्ने मनोवृत्तिबाट चाहिँ हामी मुक्त हुनुपर्छ।
अनि सहकारीलाई बेथितिको थलोबाट चाहिँ मुक्त चाहिँ बनाउनु पर्यो नि त, परेन?
त्यसले गर्दा हामी केन्द्रीय सङ्घले के भनेको भने अब नेपालका सबै वित्तीय संरचनामा वित्तीय कारोबार गर्ने सहकारीहरू हाम्रो मार्गदर्शनमा आउनु पर्यो। हामीले त्यसको लागि तपाईँलाई यहाँलाई जानकारी गराउँ, हामीले सहकारी अभियानका पाँचवटा चरण हामीले व्याख्या गर्दै आएका छौँ। एउटा जागरणको चरण थियो, सिद्धान्त मूल्य मान्यतालाई स्थापित गर्ने चरण, त्यो चरण सक्यौँ। जागरण पछाडि हामीले व्यवसायीकरणको प्रक्रिया हामीले सक्यौँ, सशक्तिकरणको प्रक्रिया, क्षमता अभिवृद्धि गर्ने प्रक्रिया सक्यौँ। क्रमिक रूपमा यो त्यो विकसित हुँदै निम्न अवस्थाबाट उच्च अवस्थामा र त्यो निम्न अवस्थाबाट उच्च अवस्थामा जाँदै गर्दा सरलताबाट जटिलतर्फ पनि जाँदो रहेछ। अब हिजो 10 वर्ष अगाडिको जुन कार्य पद्धति थियो आज परिवर्तन भएको छ। डिजिटल फाइनेन्सिङसम्मको कुरा आउन थालेका छन्, ब्रान्चलेस ब्याङ्किङका कुरा आउन थालेका छन्, अनि ह्युमनलेस ब्याङ्किङका कुरा आउन थालेका छन्। अनि नयाँ उचाइका साथ हामी सेवा दिने खालको सेवाको गुणस्तर परिवर्तन गर्ने खालको कुरो गरिरहेछौँ। त्यति बेला हामीले चाहिँ के गरिरहेछौँ, हाम्रो क्षमता अभिवृद्धि गर्ने, सञ्चालकहरूको क्षमता अभिवृद्धि गर्ने, कर्मचारीको क्षमता अभिवृद्धि गर्ने, यो महान उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। करिब हामी अहिले त दसौँ हजार तालिम हामीले मात्रै केन्द्रीय सङ्घले मात्रै सञ्चालन गऱ्यौँ। यो वर्ष मात्रै हजारौँ मान्छेहरूलाई हामीले सशक्तिकरणको दायराभित्र लिएर आएका छौँ। यो क्रमिक रूपमा विकसित हुने र निम्न अवस्थाबाट उच्च अवस्थामा आउने प्रक्रिया हो।
यहाँले भन्नुभयो सहकारी एउटा लोकतान्त्रिक पद्धतिको रूपमा विकास पनि भइरहेको छ, यो कुरामा सहमत गर्ने ठाउँ छ, स्थानीय तहमा त्यो देखिन्छ पनि।
ठिक हो।
तर आज सहकारी एउटा चाहिँ भनौँ न बेथितिको थलो चाहिँ बन्दै गर्दा अकुत सम्पत्ति राख्नेहरूले होल्ड गरे, केही व्यक्तिहरूले घर जग्गामा लगानी गर्ने माध्यम बन्यो, गाडी, हाउसिङ, रियल इस्टेट होइन, घर जग्गामा लगानी गर्ने सहकारी एउटा माध्यम बन्दैछ भन्ने टाउको दुखाइ पनि बनिरहेको छ नि।
वित्तीय सुशासनको विषयमा हामी सम्झौता गर्दैनौँ। हामीले के भनेको छौँ, केन्द्रीय सङ्घमा आबद्ध भएका संस्थाहरूमा वित्तीय सुशासनको प्रत्याभूति हामीले गरेका छौँ। त्यो वित्तीय सुशासनमा जुन संस्था आउँदैन त्यो संस्था दुर्घटनाको शिकार त हुन्छ नै। हामीले क्लियरली भनेका छौँ, हामी वित्तीय सुशासनको विषयमा, सामाजिक संरक्षणको विषयमा हामी केन्द्रीय सङ्घले त्यस्ता संस्थाहरूको प्रवर्धन गर्दैन।
जस्तो घर जग्गामा, हाउसिङमा, रियल इस्टेटमा सहकारी देखिएको छ।
त्यस होइन, हामीले के भन्यौँ भने नि, बचत तथा ऋण सहकारी संस्थाहरूले नकमाउने सम्पत्तिमा लगानी गर्न पाइँदैन, त्यो विषयमा हामी सम्झौता गर्दैनौँ। नकमाउने सम्पत्ति भनेको यसले वित्त परिचालनमा पुँजीको परिचालन गर्न सक्ने भयो, त्यस्ता एसेट्सहरूमा, त्यस्ता घर जग्गाहरूमा लगानी गर्नको निम्ति हामीले निषेधै गरेका छौँ, सिद्धान्त त निषेध गरेका छौँ। त्यो सिद्धान्त नेपाल सरकारले पनि रिकग्नाइज गरेको छ, पल्स भनेर वित्तीय अनुशासनको विधि। त्यो वित्तीय अनुशासनको विधिभित्र सबै संस्थाहरू आउनुपर्छ। हाम्रो अहिले मुख्य उत्तरदायित्व त्यो बोकेका छौँ, राज्यले हामीलाई सहयोग गर्नुपर्छ मात्रै भनेका छौँ। हामी यो विषयमा
जस्तो साना बचतकर्ताहरू अथवा साना व्यवसायी, साना उद्यमीहरूबाट उठाएको रकम, साना बचतकर्ताको रकम दुरुपयोग भयो भन्ने गुनासो उहाँहरूको पनि छ।
ठिक हो, त्यो विषय दुरुपयोग गर्न दिनुहुन्न, किनकि यो सहकारी त्यो सदस्यहरूको नियन्त्रणमा सञ्चालित हुने सहकारी हो। यसको लाभ सदस्यले पाउनुपर्छ। हामीले त्यसको मालिकको हुन्छ भन्दा सबै सहकारी संस्थाका सदस्यहरू हुन्छन्। तिनवटा विषय भने मालिक
अनि सहकारीले जस्तो तपाईँ त यो सिद्धान्तमा लामो समय आबद्ध पनि हुनुभएको छ, शुद्धिकरण पनि गर्दै हुनुहुन्छ होला होइन। आज ठुल्ठुलो घर जग्गाको व्यापारीहरू सहकारीमा छन्, यो सुहाउँदो कुरा हो।
होइन, त्यो विषय त होइन, ठुलो कारोबार गर्नुहुन्न भन्ने होइन। घर जग्गाका व्यापारी, ठुला व्यापारीहरू पनि सहकारीबाट के वित्तीय समाधान लिन सक्नु पर्यो, त्यो विषयमा समस्या होइन। ठुला सहकारीहरू ठुला
घर जग्गा र ठुला व्यापारीहरू सहकारीमा कसरी आए त, प्रवेश गरे?
होइन, उनीहरू यस्तो हो, घर जग्गा ठुला सहकारीका त्यो सदस्यको रूपमा आउँछन् र उनीहरूले त्यहाँबाट वित्तीय माध्यमको रूपमा सहकारीलाई प्रयोग गर्छन्। वित्तीय माध्यमको रूपमा प्रयोग गर्ने कुरोमा होइन, त्यो खाइदिन्छन् कि भन्ने होइन, त्यो यो चाहिँ लाइक माइन्डेडहरूको संरचना हो क्या सहकारी।
उनीहरूले खाइदिन्छन् कि भन्ने डर हो।
तपाईँ हामी के बुझ्नुपर्छ भने साना व्यक्तिले पनि त्यही ढङ्गको हिस्सा हुन्छ, एक व्यक्ति एक मत हुन्छ। यहाँ ठुला पैसाले 1 करोड राख्नेको पनि त्यही मतको स्थिति रहन्छ, 100 राख्नेको पनि त्यही मतको स्थिति रहन्छ, एक व्यक्ति एक मत हुन्छ। अनि त्यहाँ त नियन्त्रण प्रणालीमा अघि मैले भनेको छु, स्वामित्व, नियन्त्रण र लाभ पाउने खालको कुरोमा प्रत्येक सदस्यको बराबर हिस्सेदारी हुन्छ। त्यो कारणले गर्दा यहाँ इकोनोमिक जस्टिस छ भनिया हो।
मैले एउटा प्रश्न सोधेँ, एउटा निमुखा नागरिक एउटा बिहान बेलुका होइन खाइ नखाइले जसले चाहिँ सहकारी बचत गर्छन्, गरिरहेका छन्, तर त्यस्ताका रकम घर जग्गाका व्यापारी, ठुला व्यापारीहरूले खाइदिए अथवा उनीहरू लागे, प्रवेश गरे भन्ने चाहिँ चिन्ता सोधे।
त्यसैले अघि मैले भने वित्तीय समावेशीकरणको विषय हामीले समावेशीकरणको मूल मुद्दालाई उठाएको छौँ। वर्गीय रूपमा न्यून वर्गका प्रतिनिधित्व गर्ने, धनी वर्गको प्रतिनिधित्व गर्ने, मध्यम आय वर्गको प्रतिनिधित्व गर्ने, सबैको लागि सहकारी हो। तर हामीले के भनेका छौँ, वित्तीय समावेशीकरण, वित्तीय अवसर त्यो न्यून गरिब निमुखालाई पनि दिनुपर्छ, वित्तीय पहुँच पनि तिनीहरूलाई पनि दिनुपर्छ। हामीले वित्तीय पहुँच र वित्तीय अवसर समानुपातिक ढङ्गले सबैलाई पुर्याउने ढङ्गले हामीले योजना बनाउनुपर्छ। त्यसको निम्ति सहकारी माध्यम बन्नुपर्छ भन्ने नै हो।
उपाध्यक्षज्यू, एउटा प्रश्न सोधेँ मैले, एउटा सामान्य बचतकर्ताले उसले एउटा भनौँ आफ्नो एउटा सिपमूलक चाहिँ एउटा व्यवसाय अथवा केही गर्नुको लागि उसले त्यहाँ विभिन्न खालको धितो राख्नुपर्ने हुन्छ, अनेक अनेक चाहिँ उसका समस्याहरू छन्, उसले तिर्न नसके उसलाई पेनाल्टी गरिन्छ होइन। तर ठुला जो पहुँचवाला छन् उनीहरूले चाहिँ होल्ड गर्छन् र सञ्चालकहरूलाई आफ्नो पोल्टामा पार्छन् भन्ने गरिन्छ।
त्यो विकृति हो, त्यो विकृतिको विरुद्ध सशक्त सङ्घर्ष गर्नुपर्छ। हामीले के भनेका भने संस्था सुशासनमा सञ्चालित हुनु पर्यो, संस्था लोकतान्त्रिक विधिअनुसार सञ्चालित हुनु पर्यो, अनि संस्थाले सबैलाई समानुपातिक सेवा दिन पर्यो। यो सेवा दिने थलो हो। हामीले त्यो सेवा दिने थलो भएकोले त्यो सेवा पाउने खालको कुरो त्यो निमुखाको प्रत्येकलाई समान अधिकारको आधारमा पाउनु पर्यो। त्यो धनी भएको आधारमा धेरै सुविधा पाउने अथवा सुविधामा पहुँच पुग्ने, अनि गरिब भएको आधारमा, निमुखा भएको आधारमा पहुँच नपुग्ने स्थिति हुनु हुँदैन। त्यसैले हामीले सहकारिता भनेको त्यो सहकारिताको यसको मर्मसँग बुझ्नु पर्यो। सञ्चालन प्रणाली त त्यसलाई अनुगमन गर्नु पर्यो।
यदि बदमास गरेका सञ्चालक छन् भने कारवाही हुनु पर्यो।
त्यसमा त अहिले तपाईँको सहकारी ऐनले ब्याङ्क वित्तीय क्षेत्र जत्तिकै कारवाही गर्ने दायरा अहिले 2074 ले लिएर आएको छ।
म एउटा मौकामा यो प्रश्न सोधिहालेँ, ब्याङ्कका सिइओहरू, वाणिज्य ब्याङ्कका सिइओहरू पनि एकताका ब्याङ्कमा चाहिँ तरलताको अभाव भयो, पैसै भएन, ढुकुटीमा पैसा सिद्धियो अथवा केही भयो, लगानी गर्ने योग्य पुँजीको चाहिँ अभाव भयो भनेर सहकारीहरू धाएको कुरा पनि आएको थियो कि सहकारीको ढुकुटीमा पैसा थन्क्यो भन्ने पनि कुरा छ।
अह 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 ठिक हो।
एउटा कुरा यो एउटा छ।
अह
अर्को प्रश्न उहाँहरूको ब्याङ्कर्सहरूको कुरा चाहिँ के छ, हाम्रो सबै काम सहकारले गरे, उनीहरूले चेक पनि बाँड्छन्, कारोबार पनि गर्छन्, सबै क्षेत्रमा लगानी पनि गर्छन्, अब के गर्ने, न राष्ट्र ब्याङ्कले हेर्छ न करले हेर्छ भन्ने खालको यो कुरा उठिरहन्छ समाजमा।
होइन, यस्तो हो, कसरी बुझ्नुपर्छ भने नि, हामीले सहकारी संस्था 20 वर्ष अगाडि हेर्नु त ब्याङ्कको ब्याजदर कति थियो, कति बचतमा कति दिन्थे ब्याज, ऋणमा कति लिन्थे ब्याज, त्यसको स्प्रेड रेटको दर के थियो। जब सहकारी वित्त बजारमा प्रवेश गर्यो, सामाजिकीकरण भयो, त्यो सामाजिकीकरण भएपछि गाउँका साहु महाजनहरूको पनि यसले निद हराम गर्यो, अनि ब्याङ्क वित्तीय क्षेत्रलाई पनि यसले चुनौती दियो र त्यो ब्याजदर उनीहरू कुन स्तरमा उक्रिन बाध्य भए। हामी प्रतिस्पर्धात्मक स्थान कायम गर्नको निम्ति हामीले वित्त बजारमा हाम्रो पहुँच पुगिसके पछाडि अहिले वित्त बजारमा अथवा वित्तीय क्षेत्रका ब्याङ्किङ क्षेत्रका साथीहरू पनि कमसेकम ब्याजमा बचतमा अलिकति बढी दिने, उता ऋणमा अलिकति कम दिने खालको कुरोमा आउन बाध्य भएका छन्। यसले सन्तुलन पनि कायम गरेको छ। हामी त एउटा कुरो मात्रै गरिरहेका छैनौँ, हामी समुदायको उस स्तर उन्नतिको निम्ति पनि काम गरेका छौँ। त्यसैले हामीले ब्याङ्किङ प्लस भनेका छौँ। ब्याङ्क वित्तीय क्षेत्रमा वित्तीय अवसर, वित्तीय पहुँच पनि सिर्जना गर्ने अनि सँगै हामी समुदायको स्तर उन्नतिको निम्ति काम गर्ने, दुईटा काम प्यारलली गरेका छौँ।
ठिक छ, त्यो पाटो सहकारीको महत्त्वको पाटो अहिले यहाँले बताउनु भयो, तर सहकारीको ब्याजदर निकै चर्को भएन भने त्यो चर्को ब्याजदर अनिखेरि होइन लिने दिने चाहिँ दुवै ब्याज बढी भयो, जसले गर्दा चाहिँ धेरै मानिसहरू मारमा पनि परेका छन्।
होइन, अहिले ब्याजदरको विषयमा ठुलो बहस पनि भएको छ। अब माथिबाट क्यापिङ गरिदिएको छ, राज्यले क्यापिङ गरिदिएको छ, क्यापिङ गर्न हुने कि नहुने भन्ने विषय पनि चलेको छ। अधिकतम ब्याजदर 16भन्दा बढी लिन नपाइने खालको कुरो भर्खरै नेपाल सरकारले लागू गरेको छ।
लागू गरेको विषयसँग हामी त्यसको एउटा कार्यदल बनाएको छ, त्यो कार्यदलले समयक्रममा फेरबदल पनि गर्छ। तर त्यो विषय आइरहँदा अब संस्था सञ्चालनका विषयमा अलिकति समस्या आउलान्, तर क्रमिक रूपमा हामीले के भनेका छौँ भने संस्थाहरूको वृत्ति विकास हुँदै जाँदा अथवा वित्तीय सक्षमता, संस्था वित्तीय रूपमा सक्षम हुँदै जाँदा प्रतिस्पर्धात्मक स्थान कायम गर्दै जान्छ। क्रमिक रूपमा वित्तीय सक्षमताको निम्ति हामी तयार हुनुपर्छ भनेर एकीकरणका कुरा लिएर आएका छौँ, ठुला संस्थाहरू निर्माण गर्ने कुरा लिएर आएका छौँ, अनि संस्थाको लाई अरू अरू प्रविधिबाट सञ्चालित गर्नुपर्छ भन्ने कुरा लिएर आएका छौँ, नीतिविधि प्रविधिबाट निर्देशित गर्नुपर्छ भन्ने विषय लिएर आएका छौँ। यसरी अनेकौँ विषयमा संस्थाको प्रवर्धनात्मक ढङ्गले पनि हामी काम गरिरहेका छौँ। त्यो उचाइ कायम गर्छौँ हामी।
म यो प्रसङ्गमा नै आउँछु। जस्तो यही पुस 4 र 5 गते नेस्कुनको नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सहकारी संस्थाको चाहिँ यहाँहरूको निर्वाचन हुँदैछ, भनौँ न अधिवेशन हुँदैछ होइन।
हजुर, केन्द्रीय सहकारी सङ्घ। ठिक हो,
यहाँ पनि अध्यक्षको दावेदार हुनुहुँदो रहेछ, भनेपछि अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
ठिक हो, ठिक हो, ठिक हो,
मैले कार्यक्रम चाहिँ अवधिभर तपाईँसँग आक्रोश पनि पोखेँ, अलिकति पीडा पनि पोखेँ, सहकारी क्षेत्रको यो समाजमा उठेको प्रश्न तपाईँमाथि मैले तेर्साएँ होइन।
ठिक हो, ठिक हो,
अलिकति टाउको दुखाइका प्रश्नहरू पनि छन्, धेरै कुरा समाजसँग जोडिएपछि केही प्रश्नहरू आउँछन्।
ठिक हो।
अब यति धेरै चुनौतीहरू छन्, कति मान्छेको सहकारीले डुबाएको अवस्था पनि छ, सहकारीका सञ्चालक वर्षौँदेखि भएको अवस्था पनि छ, डुबेका सहकारी पनि छन् होइन। आज 34,000 भन्दा बढी सहकारीहरू क्रियाशील छन्, काम गरिरहेका छन्। कति चाहिँ अब सहकारीको अवस्था कमजोर छ, टाट पल्टिनेको चाहिँ अवस्थामा पनि छ, घर जग्गा डुबेका व्यक्तिहरू धेरै छन्। यी सबै कुरालाई तपाईँले कसरी समाधान गर्नुहुन्छ?
होइन, हामीले के भनेका छौँ भने मूलभूत रूपमा दुई तिनवटा पक्षमा हामी लिएर जान्छौँ। एउटा अघि मैले चर्चा गर्दै थिएँ, लोकतान्त्रिकरण र सुशासनको विषयमा हामी उत्तरदायी हुन्छौँ। संस्थाको लोकतान्त्रिक नियन्त्रण प्रणालीमा जाने भनेको वित्तीय लोकतान्त्रिक प्रणालीमा जाने हो। त्यस वित्तीय लोकतान्त्रिक प्रणालीमा जाने बित्तिकै संस्थामा सुशासनको प्रवर्धन गर्ने खालको कुरोमा हामी त्यो सुशासनका टुल्सहरूलाई हामी संस्थाहरूमा हस्तान्तरण गर्छौँ। विश्वमा भएका राम्रा अभ्यासहरूलाई नेपालमा आन्तरिकीकरण गरेका छौँ र हामीले हाम्रो ढङ्गले वित्तीय समाधानका क्षेत्र पनि पहिचान गरेका छौँ। त्यो वित्तीय समाधानका क्षेत्रहरू, समाधानका साधनहरूलाई हामीले प्रयोग गर्छौँ। त्यो प्रयोग गर्दा संस्था सञ्चालन प्रणाली प्रभावकारी भएर जान्छ, संस्थाको सुशासन प्रभावकारी भएर जान्छ। एउटा पक्ष त्यो रह्यो भने अर्को चाहिँ सदस्यहरूलाई सेवा दिने खालको कुरोमा, सदस्यहरूलाई लाभ वृद्धि गर्ने खालको कुरोमा, सदस्यहरूको आर्थिक उन्नति गर्ने सन्दर्भमा उनीहरूलाई ज्ञान, सिप, क्षमता हस्तान्तरण गर्छौँ। अनि संस्थालाई अहिले हामीले स्थिरीकरण कोष लिएर आएका छौँ, संस्थाको स्थायित्व र सुरक्षाको प्रत्याभूति दिँदैछौँ। अनि संस्थालाई प्रभावकारी संसद सम्पादनको निम्ति ठुलो एकरूपताका साथ अगाडि लिएर जाने तयारी गरिरहेका छौँ, सञ्जालीकरणको प्रक्रिया सुरु गरिरहेका छौँ। अनि यसरी नयाँ उचाइका साथ सदस्यहरूको
यसलाई व्यवस्थित गर्नुपर्ने धेरै कुराहरू छन्, यसलाई व्यवस्थित गर्नुपर्ने, पारदर्शी गर्नुपर्ने, अनुशासित बनाउनु पर्ने होइन।
होइन, हामी त्यो विषयमा लागिरहेका छौँ। अहिले त्यसको पूर्वाधार विकास गऱ्यौँ। मैले तपाईँहरूलाई भनौँ, विश्वव्यापी रूपमा रहेको सहकारीका नीति विधि प्रविधिका विषयमा म आफैले लागेर धेरै अनुसन्धान गरेर कि एउटा नीति विधि प्रविधिलाई नेपालमा आन्तरिकीकरण गर्ने प्रयत्न गरेँ। अब त्यो मेरो उद्देश्य के हो भने त्यो नीति विधि प्रविधिलाई समाजको आवश्यकता, संस्थाको आवश्यकता अनुसार अब कार्यान्वयन गर्ने चरण हो।
मैले धेरै प्रश्न तपाईँसँग सोधेँ पनि अघि, यी सबै प्रश्नको समाधान तपाईँसँग छ त?
होइन, मैले भने हामी सम्पूर्ण समाधानका साथ छौँ। मैले के भनिरहेको छु भने नेपालको
तर यसको व्यथितिलाई तपाईँ छिर्न सक्नुहुन्छ?
अर्थ राजनीतिलाई प्रभाव पार्ने र नेपालको अहिले गन्तव्य राखिएको छ 2100को गन्तव्य, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई हाम्रो पूर्वाधारको आधारमा हामी सहकारी क्षेत्रले प्रयोग गर्न सक्ने क्षमताको आधारमा हामी त्यसलाई सहयोग गर्न चाहन्छौँ। त्यो हामीले तिनवटा पी भनेका छौँ कि प्लान, प्रस्पेरिटी र प्लानेट, यो तिनवटासँग जोडेर हाम्रा कार्यविधिहरू।
म यहीँनिर आएँ है त। सहकारीको विषयमा अझै पनि केही निजी क्षेत्र अलिकति भनौँ असन्तुष्ट छन् कि सहकारीका कारोबारले गर्दा हाम्रो निजी क्षेत्रको एउटा भावनामाथि ठेस लाग्यो, ठेस पुग्यो भनेर उद्योग वाणिज्य महासङ्घले पटक पटक भन्दै पनि आएको छ।
अनि त्यस्तो हुन्न। उद्योग वाणिज्य महासङ्घ पनि हाम्रो सहयात्री हो। हामी ट्याक्स पेयरहरूको समूह निर्माण गर्छौँ, हामी समृद्ध नागरिक निर्माण गर्छौँ। हाम्रो लक्ष्य र उद्देश्य एउटा नागरिकलाई समृद्ध बनाउने हो। जब नागरिक समृद्ध हुन्छ, उसको आर्थिक विकास हुन्छ, उसको सामाजिक विकास हुन्छ, उसको यो आर्थिक विकास र सामाजिक विकाससँगै लिएर गएर हामी एउटा स्तर उन्नतिमा जाने, अनि त्यसले प्रति व्यक्ति आयमा वृद्धि गर्ने, राष्ट्रिय आयमा वृद्धि गर्ने र कुल ग्रास उत्पादनमा वृद्धि गर्ने, त्यसको लक्ष्य र उद्देश्य चाहिँ प्रति व्यक्ति नै हो। त्यो व्यक्तिको स्तर उन्नतिको निम्ति, उसको आर्थिक विकासको निम्ति र उसको गुणस्तरीय जीवनको निम्ति हाम्रा लक्ष्यहरू, हाम्रा कार्यक्रमहरू केन्द्रित रहन्छन्। त्यो हुँदा उसको स्तर उन्नति पनि एउटा सदस्यको स्तर उन्नति हुने भयो। यो समग्रमा राष्ट्र निर्माणको सबभन्दा पहिलो प्राथमिक विषय चाहिँ व्यक्ति हो। त्यो व्यक्तिलाई समृद्ध नभइकन राष्ट्र समृद्ध हुन सक्दैन। त्यो व्यक्ति समृद्ध बनाउनुको निम्ति हाम्रो यी सबै खालका प्रक्रियाहरू क्रियाशील हुन्छन् र त्यसको निम्ति हाम्रो सहकारी संस्थाहरू त्यसको साक्षी बन्छन् र त्यसको स्तर उन्नतिको निम्ति क्रियाशील रहन्छन्।
समय दिनमा अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, त यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूसँग संवाद भयो। नेपालको सहकारी आन्दोलन र यसले पुर्याउनु पर्ने स्थानको विषयमा तपाईँहरूसँग चर्चा गर्न पाइयो। मलाई लाग्छ समृद्ध नेपाल सुखी नेपाली निर्माणमा सहकारीले जुन साझेदारी भूमिका निर्वाह गर्नुपर्ने, अर्थ राजनीतिको तिनवटा आयाममा महत्त्वपूर्ण आयामको रूपमा काम गर्नुपर्ने र समुदायको स्तर उन्नतिमा काम गर्नुपर्ने दायित्व हामीसँग छ। त्यो दायित्वलाई अनुभूति गर्दै हामी अहिले 28औँ साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। बचत युनियनका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म यो 28औँ साधारण सभामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। तपाईँले भने जस्तो नेतृत्वदायी परिकल्पनाका साथ यो मुलुक बदल्नुपर्छ, हामी सहकारी अभियान संस्थागत वृद्धिमा जानुपर्छ र नयाँ उचाइ कायम गर्नुपर्छ भन्ने विषयमा हामीले जुन सोच राखेका छौँ यो सोचलाई यहाँहरूको साथ दिनुहुनेछ, हाम्रो सङ्घर्षमा आम नेपालीको साथ हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई यो महत्त्वपूर्ण कार्यक्रमसँग संवाद गर्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना के सहकारीले पुरा गर्न सक्ला र सहकारी संस्थामा देखिएका समस्या व्यथितिहरूलाई व्यवस्थित, अनुशासित र मर्यादित गर्नलाई सहकारीका अभियन्ताहरूले पक्कै पनि सुधार गर्नेछन् भन्ने प्रतिबद्धता पनि आज आएको छ र सहकारीलाई नियमन गर्ने संस्था पनि भोलिको दिनमा अझ प्रभावकारी भएर यसलाई व्यवस्थित गर्न सक्यो भने मात्रै सहकारीले आर्थिक रूपान्तरण गर्न सक्छ भन्ने कुरा आजको बहसमा उठेको छ। आज हामीसँग हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष परितोष पौडेल। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।